नमस्कार, आज हामी तपाईहरुमा झापा र इलामको सिमाना अथवा रोङ गाउँपालिका वार्ड नम्बर 2 को केही रोचक जानकारी लिएर उपस्थित भएका छौँ। अर्जुनधारा नगरपालिकाको खुदुनाबारी बजारबाट करिब 5 किलोमिटर उत्तर दिशा लागेपछि रोङ गाउँपालिका वार्ड नम्बर 2 पुग्न सकिन्छ। हेर्न र घुम्न लायक विभिन्न ठाउँहरू त छँदैछन्, तर यहाँको रोचक विषय के छ भने यो वरिपरि देखिएको डाँडाकाँडा इलाम जिल्लाको भूभाग पर्छ भने यसको बीचको ठाउँ जहाँ यो हात्तीसुँडे पोखरी रहेको छ, यो चाहिँ झापाको भूभाग पर्छ।
यो एउटा कुरा चाहिँ यहाँनिर अचम्मको कुरा के छ भने यो वरिपरि सबैतिर चाहिँ यो इलाम यो डाँडा काँडा पर्छ भने यो बीचको भूभाग, यो पोखरीको जुन क्षेत्र छ यो चाहिँ झापाको पर्छ। यो अचम्मको कुरा, अत्यन्तै सुन्दर छ यहाँको दृश्य। यदि तपाईँहरू यो ठाउँमा आउँदै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ धेरै कुराहरू देख्न पाउनुहुन्छ। यतापट्टि जङ्गलको दृश्य छ, वन उपभोक्ता समिति, अनि यतापट्टि चाहिँ पोखरी, अनि एकदम रमाइलो रमाइलो यो चाहिँ एकदम सुन्दर दृश्य टार छ यहाँनिर।
सुशान्त राई, सृजना सामुदायिक वन उपभोक्ता समूहको म सहसचिव।
समितिमा तपाईँहरूले के के कसरी काम गर्दै हुनुहुन्छ थोरै बताइदिनु।
अब अहिलेसम्मको अवस्था चाहिँ कस्तो छ भने सर, हाम्रो मासिक बैठक प्रत्येक महिनाको शुक्रबार हुने गर्छ। अब त्यो शुक्रबारको दिन हामीले कार्य समितिको पदाधिकारी बसेर छलफल गरेर त्यसलाई अब आवश्यकता अनुसार के छ काम, कस्तो छ, कसरी गर्न सकिन्छ, अथवा उपभोक्ता समितिलाई बोलाएर गर्न सकिन्छ कि कार्य समितिले मात्रै सकिन्छ कि, त्यो विषयमा छलफल गरेर कामको अवस्था हेरेर हामी कामहरू अहिले गर्दैछौँ।
यो सामुदायिक वन छ नि, यसमा तपाईँहरूले मौरी पालन सम्बन्धी काम गरिरहन खोजिरहनु भएको छ, के छ यसको सम्भावना, कतिको देख्नु भएको छ, किन सुरु गर्नुभयो तपाईँहरूले, के कारणले?
यो के छ भने नि, हामीले यो ठ्याक्कै यहाँ देखिँदै गरेको, यो देखिँदै गरेको पोखरी, यो पोखरी निर्माण हुँदैछ।
हजुर हजुर, परको
यसलाई चाहिँ पोखरी निर्माण हुँदै गर्दाखेरि चाहिँ यो पर्यटनलाई पनि हामीले चाहिँ अलिक चाहिँ होस् भनेर हामीले यहाँ आउने पर्यटनहरूलाई चाहिँ यहाँ आकर्षण रूपमा यहाँ होस् भनेर हामीले आफ्नै व्यवसाय फर्म सञ्चालन गरेपछि चाहिँ यहाँनिर पनि आउने पर्यटन, पोखरीमा पनि आउने पर्यटन भएकोले हामीले यो चाहिँ मेन टार्गेट पोखरीलाई, पोखरीको टार्गेटमा हामीले मौरी पालन पनि
दुइटै काम एकै ठाउँ हुने भयो, माछा पालन पनि भयो, मौरी पनि हुने भयो, पोखरी पनि भयो, पर्यटन पनि आउने भयो,
एकै ठाउँ हुने गरेर पोखरी पनि हुने भयो, पर्यटन पनि हुने भएर हामीले चाहिँ मौरीलाई बढी फोकस दिएर टार्गेटमा हामीले यो गरेको हौँ।
यो चाहिँ त्यो हाम्रो यो मौरीहरू अहिले जति राख्ने भन्ने योजना छ नि, यसलाई यहाँनिर राखेर अहिले हामीले यसलाई एकदम तासेर चिल्लो बनाएको छौँ। अब यहाँमाथि हामी प्लास्टिक राखेर त्यसमाथि स्ट्यान्ड राखेर अनि त्यहाँमाथि मौरीको घरहरू राख्ने हिसाबले योजनाले हामीले यो यसरी
योजना बनाउँदै हुनुहुन्छ, सरसफाइ गर्नु। यसरी हामी तपाईँहरूलाई सृजना वन उपभोक्ता समूहको कार्यालयतिर पनि हामी देखाउँदैछौँ। वन उपभोक्ता समूहले के काम गरिरहेको छ त्यसको बारेमा हामी जानकारी लिँदैछौँ।
मेरो नाम खुम्बा तामाङ, म सृजना सामुदायिक वन समूहको अध्यक्ष। हाम्रो प्लानिङ सामुदायिक वनको चाहिँ के अवधारणा के छ भने हामीले यस सामुदायिक वनले चाहिँ यो हात्तीसुँडे क्षेत्रमा चाहिँ एपियरी निर्माण, मौरी पालन, व्यावसायिक मौरी पालन चाहिँ हामीले गर्न लागिरहेका छौँ। यसपालिदेखि गत वर्षकै कार्यक्रममा थियो, यसपालि चाहिँ रोङ गाउँपालिकाले चाहिँ अनुदान स्वरूप रकमहरू उपलब्ध गराएको र सामुदायिक वनको लगानी साथसाथै हामीले त्यो मौरी पालन, व्यावसायिक मौरी पालन गर्न लागिरहेका छौँ। के भने यो सामुदायिक वनले चाहिँ अब रुख काटेर वनमा त्यो गर्ने अवधारणा मात्रै होइन, हामीले आफ्नै व्यावसायिक तरिकाले चाहिँ यो काम गर्नुपर्छ भन्ने अवधारणा राखेका छौँ।
के अरे अहिले जुन तपाईँहरूले के के कामहरू गरिराख्नु भएको छ, कर्मचारी कतिजना हुनुहुन्छ यो वन उपभोक्ता समितिमा?
हाम्रो कर्मचारी अहिले छैन, हामी सामुदायिक वनको 15 जनाको टिमले अहिलेसम्म चाहिँ रेखदेख गरिरहेका छौँ।
समितिले नै रेखदेख गरिराख्नु भएको छ।
समितिले नै सबै कुरा रेखदेख गरिरहेका छौँ र अहिलेसम्म चाहिँ हामीले चाहिँ उपभोक्तामा गरिबी न्यूनीकरणको कुराहरूमा हामीले चाहिँ पक्की पिलर गर्ने उपभोक्तालाई प्रत्येक घरलाई हामीले रु 8,000 को रूपमा स्वरूप नगद रुपियाँ हामीले वितरण गरिरहेका छौँ र गरिबी न्यून गरिब विपन्न वर्गहरूलाई निःशुल्क काठ पनि वितरण गरिरहेका छौँ। र त्यसै सन्दर्भमा हामीले चाहिँ गत वर्ष चाहिँ सिलिन्डर ग्यास वितरण गरेर चाहिँ हामीले सम्पूर्ण उपभोक्तालाई सबैलाई वितरण गरिसकेका छौँ। र यस वर्ष चाहिँ हामीले विद्युत चुलो 45 घरलाई उपलब्ध गराएर वितरण गरिसकेका छौँ। र वन विकासको कार्यमा हामीले एउटा हाम्रो सामुदायिक वनकै आफ्नै नर्सरी छ र सामुदायिक वनले नर्सरी विभिन्न जातको फलफुल बिरुवाहरू हामीले उत्पादन गरेर चाहिँ वितरण भइसक्यो। भर्खर हामीले चाहिँ लगभग 1500 बिक्री हामी निःशुल्क वितरण गर्छौँ।
के बिक्री वितरण पनि गर्नुहुन्छ? ए, जुन एरियामा तपाईँहरू उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै कि बाहिरले पनि मिल्ने?
बाहिर पनि हामीले निःशुल्क बाहिर अहिलेसम्म बाहिर झापा र यो रोङ गाउँपालिकाको सबै वार्डमा पुगिसके। पारी सूर्योदय यो माईको भेगमा यो छरछिमेकीलाई बाहिर पनि हामीले वितरण निःशुल्क रूपमा वितरण गरिरहेका छौँ।
नमस्कार, म सन्तबहादुर तामाङ, म सिर्जना सामुदायिक वन उपभोक्ता समूह रोङ २ को सचिव।
यो जस्तै यहाँनिर अब यो वन उपभोक्ता समिति हो होइन, यहाँ के छ यो बोट बिरुवा सम्बन्धी जस्तै यहाँनिर हामी देख्न सक्छौँ, यो कार्यालय पनि रहेछ होइन।
हजुर हजुर।
यहाँको जस्तै काठपातहरू के के यस्तो विषयमा थोरै बताइदिनु।
हाम्रो सामुदायिक वनले यस क्षेत्रमा चाहिँ हरेक वर्ष चाहिँ नर्सरी, आफ्नै नर्सरीमा बिरुवा उत्पादन गरेर उपभोक्तालाई बिरुवा वितरणको कार्यहरू गरिरहेको छ। फरक सङ्घ संस्था अथवा वन डिभिजन कार्यालय अथवा अन्य सङ्घ संस्थाबाट चाहिँ बिरुवा उत्पादनको सहयोग गरेर अथवा गरेर चाहिँ आफ्नै नर्सरीमा बिरुवा उत्पादन गरेर बिरुवा वितरणको कार्यहरू गरिरहेको छ। अनि वार्षिक कार्यक्रम बनाएर चाहिँ उपभोक्ताहरूलाई आवश्यकता अनुसारको चाहिँ काठहरू पनि वार्षिक हिसाबले वितरण गरिरहेको छ। अब अन्य विषयहरूमा चाहिँ वार्षिक कार्यक्रम अनुसार नै सामुदायिक वन चाहिँ सञ्चालन भइरहेछ भन्नु।
गाउँपालिकालाई 100 कति चाहिँ 120 4000ले बिक्री गर्यौँ।
यो माउरीको घार जुन छ नि, यो तपाईँहरूले यो बनाउनु भएको छ, यहीँको उत्पादन नै तपाईँहरू नै बनाउनुहुन्छ?
हामीले बनाउनु पऱ्यो।
यो के अरे उपभोक्ताको लागि मात्रै बनाउनु भएको छ कि बाहिरकोले पनि किन्न मिल्यो? यो के छ?
बाहिर चाहिँ हामीले गत आर्थिक वर्षमा रोङ गाउँपालिकालाई 120 समथिङ कति चाहिँ हामीले बिक्री गराएका थियौँ। उपभोक्ताको हकमा चाहिँ हामीले अहिले 1050 एक घार बराबर 150 रुपियाँ चाहिँ
एक घार बराबर 1050 रुपियाँ चाहिँ लिने गर्नुभएको छ,
75
हामीले लिएका छौँ।
लिने गर्नुभएको छ।
वर्ष अनुदान
ए, त्यसो भने हामीले लाँदाखेरि चाहिँ 1050 रुपियाँमा चाहिँ लिन मिल्यो उपभोक्तालाई चाहिँ, अरूलाई चाहिँ
उपभोक्तालाई चाहिँ, अरूलाई चाहिँ बाहिर चाहिँ लगभग 4200 पर्छ
4000। ठिकै हो, त्यो त अलिक सस्तो पऱ्यो कि भन्ने फिल भयो, तर बाहिरको लागि चाहिँ अलिक महँगो भन्नुभयो। ठिकै छ, केही छैन। के
हामीले पालिकालाई चाहिँ 4000मा चाहिँ हामीले पालिकालाई वितरण गऱ्यौँ।
वितरण गर्नुभयो? ए, यो के छ, कहिले कहिले यो तपाईँहरू रेगुलर बनाइराख्नुहुन्छ कि
गत आर्थिक वर्ष।
रेगुलर यसपालि 50वटा फेरि बनिँदैछ। अब दुई चार दिन मिस्त्रीहरू नभ्याएर हो कि
फेरि यो बनाइराख्नुहुन्छ? ए ए ए, ठिक छ, के छ।
यो भाइरल सिरिज हो।
ए, यो माथि, ए उयो सिरिज, भाइरस सिरिज जे देख्यो त्यही मन पर्दो रहेछ त होइन। तर मलाई बिरुवा जस्तै उ त्यो लिचीको बिरुवा, के अरे बिरुवाहरू राख्ने काम नि, नर्सरी राख्ने काम तपाईँहरू के समितिकैले गर्नुहुन्छ कि उपभोक्ता?
समिति र
ए अँ नि,
उपभोक्ताले खेतालो लाएर उपभोक्तालाई
ए उपभोक्ताहरू पनि आफै आउनुहुन्छ काम गर्न मजाले है?